हे एभ्रिवान, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradhimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। हाई एभ्रिबडी, नमस्ते सम्पूर्णमा। I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सो आज मैले तपाईँहरूलाई चाहिँ जो क्लास 12 को ओल्ड इङ्ग्लिसको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूको लागि कोर्स कन्टेन्ट कति मार्क्सको हुन्छ, कोर्स कन्टेन्ट के के पढ्नुपर्छ, कसरी पढ्ने, फ्री राइटिङ कति मार्क्सको आउँछ, ग्रामर कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण यो भिडियोमा डिटेल्स भिडियो लिएर आएको छु। यदि तपाईँ 2056 देखि 77 सम्मको ओल्ड साथीहरू हुनुहुन्छ अथवा भनौँ जो साथीहरूले चाहिँ यो रिएक्जाम दिँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै धेरै फ्रुटफुल हुनेवाला छ। सो तपाईँ फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला। सो हामीले ओल्ड इङ्ग्लिसको सम्पूर्ण सिलेबसको चाहिँ फुल भिडियोजहरू लिएर आउँदैछौँ तपाईँलाई स्टोरीको, फ्री राइटिङको, ग्रामरको। र एभ्री विक तपाईँले यो च्यानलबाट चारवटा भिडियोजहरू पाउनुहुन्छ ओल्ड इङ्ग्लिसको, फ्री राइटिङको दुईवटा, ग्रामरको दुईवटा र लिटरेचर सेक्सनबाट एउटा गरेर टोटल पाँचवटा भिडियो चाहिँ तपाईँले एभ्री विक पाउनुहुन्छ। सो त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र यदि तपाईँ चाहिँ हामीसँग जोडिएर अनलाइन क्लासेसहरू लिन चाहनुहुन्छ भने मर्निङ सिफ्टमा चाहिँ 6 टु 7 मा हामीले ओल्ड इङ्ग्लिसको क्लासेसहरू धमाधम स्टार्ट गरिरहेको छौँ। सो अब हामीले एकचोटि बेसिक ड्राफ्ट हेरौँ है त, क्लास 12 को इङ्ग्लिसमा अहिले जुन के के चेन्ज आएको छ र तपाईँले ओल्डमा के के पढ्नुपर्छ भन्ने कुरा बुझौँ। किनभने अहिले तपाईँहरू लाइब्रेरीतिर भिजिट गर्नुभयो भने लाइब्रेरीतिर के छैन भन्दा बुक्सहरू छैन, होइन? कसले चाहिन्छ र भन्ने कुरा भयो। एनइबीले यो चाहिँ तपाईँहरूको लागि एउटा ग्रान्ड अपर्च्युनिटी प्रोभाइड गरेको छ, जो साथीहरूले चाहिँ अब एउटा क्लास 12 पास गर्ने पनि आकाङ्क्षा पनि छ है। सो अब क्लास 12 को ओल्ड इङ्ग्लिसमा चाहिँ सबैभन्दा सुरुमा तपाईँलाई अनसेन्स प्यासेज दिन्छ, त्यसको मार्क्स मार्जिन भनेको 15 मार्क्सको हुन्छ। सो यो चाहिँ टोटल्ली के हुन्छ भन्दाखेरि क्वेसन एन्सर हुन्छ है। लाइक यो चाहिँ हामीले क्वेसन मात्रै दिएको हुन्छ, त्यसको एन्सर गर्नुपर्ने हुन्छ। अहिलेको क्लास 12 को इङ्ग्लिसमा चाहिँ तपाईँले के दिन्छ, फिल इन the blanks दिन्छ, ट्रु फल्स दिन्छ, होइन, रिएरेन्ज दिन्छ, त्यो सम्पूर्ण कुराहरू दिएको हुन्छ। अहिले चाहिँ हामीलाई तर ओल्ड कोर्समा चाहिँ अनसेन्स प्यासेज नै 15 मार्क्सको हुन्छ। त्यस एउटा क्वेसनको मार्क्स मार्जिन लगभग तपाईँको 3 मार्क्सको हुन्छ, इन्टु 5वटा क्वेसन हुन्छ भनेपछि टोटल 15 मार्क्स यहाँबाट पाउनुहुन्छ तपाईँले, ठिक छ। अनसेन्स प्यासेज एकदम सजिलो तरिकाले हामी सिकाउँछौँ, त्यसको भिडियोज पनि आउँछ। प्लस तपाईँले चाहिँ क्लासमा जोइन गर्नको लागि 9745862965 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अर्को भनेको लिटरेचर सेक्सन। लिटरेचर सेक्सन सबैलाई अलिकति अप्ठ्यारो लाग्ने सेक्सन पनि भयो, किनभने अलमोस्ट तपाईँहरूले चाहिँ त्यहाँबाट पढ्नुपर्ने 18-19 वटा टपिकहरू छ, ठिक छ। नर्मल्ली तपाईँको दुईवटा तिनवटा फिक्सन्समा चाहिँ छ, पोइट्री पढ्नुपर्छ, पोइट्री जनराको, त्यस पछाडि तपाईँको चाहिँ स्टोरी पढ्नुपर्छ, वान एक्ट प्ले, एसे गरेर चाहिँ तपाईँले चारवटा जनरामा, चारवटा फर्ममा, चारवटा युनिटमा चाहिँ क्लासेसको प्रिपेयर गर्नुपर्ने हुन्छ। सो अब यसमा चाहिँ अल टुगेदर सेक्सन्सबाट चाहिँ यो लिटरेचर सेक्सनबाट 25 मार्क्सको क्वेसन सोध्छ। यसमा भनेको सर्ट क्वेसन एन्सर तपाईँलाई सोध्छ, 3 मार्क्स कोटाको 5वटा क्वेसन सोध्छ, जसको मार्क्स मार्जिन टोटल 15 मार्क्स हुनेछ। भनेको मतलब तिनवटा क्वेसन सोध्छ, तिनवटा मध्ये पनि अरमा दुईवटा क्वेसन दिन्छ, तपाईँलाई जुन सजिलो लाग्छ पाँचवटा मध्ये तिनवटाको एन्सर गर्ने हो, जसमध्येबाट 15 मार्क्स पाउनुहुन्छ। लङ क्वेसन एन्सर भनेको चाहिँ तपाईँलाई तिनवटा दिन्छ, तिनवटा मध्ये दुईवटा गर्नुपर्छ र एउटा क्वेसनको मार्क्स मार्जिन 5 मार्क्स हुन्छ, इन टोटल 10 मार्क्स पाउनुहुन्छ। त्यस पछाडि ग्रामर सेक्सनमा जाउँ। ग्रामर सेक्सन अलिकति बढी नै आउँछ, यहाँबाट तपाईँहरूको लगभग 30 मार्क्स अथवा 20 मार्क्सको ड्युरेसनमा ग्रामरको सेक्सनमा आउँछ। यदि फ्री राइटिङबाट तपाईँलाई 40 मार्क्स हालिदियो भने ग्रामरबाट तपाईँलाई 20 मार्क्सको मात्रै आउँछ। ग्रामरबाट तपाईँलाई 30 मार्क्सको हालिदियो भने फ्री राइटिङबाट कति मार्क्सको मात्रै आउँछ त भन्दाखेरि यहाँबाट तपाईँलाई 30 मार्क्सको मात्रै आउँछ फ्री राइटिङबाट है। र नर्मली हामीले यसरी बुझौँ, ग्रामर सेक्सनबाट 20 मार्क्सको सोध्छ। If grammar सेक्सनबाट तपाईँलाई 40 मार्क्सको दियो भनेदेखि चाहिँ यहाँबाट 40 मार्क्स दियो भने फ्री राइटिङ 20 मार्क्सको दिन्छ र यहाँबाट 30 मार्क्स दियो भने यहाँ पनि 30 मार्क्स नै दिइरहेको हुन्छ। अलिकति बढी चाहिँ फ्री राइटिङमा पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। सो अब यो फ्री राइटिङमा के के कुराहरू चाहिँ पढ्नुपर्छ त भन्ने कुरा पनि सोच्दै हुनुहुन्छ भने फ्री राइटिङको कन्टेन्ट भनेको चाहिँ लेटर राइटिङ। अब यो लेटर राइटिङभित्र चाहिँ तपाईँले धेरैवटा लेटर पढ्नुपर्छ, जस्तो पर्सनल लेटर भयो एउटा, होइन, पर्सनल लेटर पढ्नु पऱ्यो एउटा। त्यस पछाडि तपाईँको लेटर टु एडिटर भन्ने पढ्नुपर्छ, ठिक छ। त्यस पछाडि तपाईँको इमेल राइटिङ पढ्नु पऱ्यो है। त्यस पछाडि अर्को भनेको एप्लिकेसन लेटर पनि पढ्नुपर्छ। चारवटा लेटर चाहिँ तपाईँले यहाँनिर पढ्नुपर्ने हुन्छ।
अर्को न्युज स्टोरी, तपाईँलाई कुनै एउटा इन्सिडेन्ट दिन्छ, त्यो इन्सिडेन्टको बारेमा डिस्क्राइब गर्नु, न्युज स्टोरी लेख्नु पऱ्यो, होइन? जस्तो चाहिँ तपाईँको एउटा फर इक्जाम्पलको लागि भनौँ, होइन, नेपालमा फ्लड आएको थियो, त्यो फ्लडको बारेमा केही चाहिँ तपाईँलाई चाहिँ यतिजना डेथ भयो, यस्तो यस्तो कजेसले भयो, होइन, यहाँ यहाँ गएको थियो, मेनली फ्लडको रिजन्सहरू चाहिँ यस्तो थियो, होइन, हेभी फ्लड भएको एरियाहरू चाहिँ यस्तो यस्तो थियो भनेर तपाईँलाई चाहिँ न्युजमा क्ल्यु दिन्छ। त्यो क्ल्युलाई हालेर हामीले न्युज स्टोरी बनाउनु पर्ने हुन्छ, एउटा कन्डिसन। दोस्रो कन्डिसन, विदाउट क्ल्यु तपाईँलाई एउटा मात्रै दिन्छ, के भन्छ भन्दाखेरि "Write a news story about" भनेर टपिक दिन्छ, त्यो टपिकको बारेमा न्युज स्टोरी बनाउनु पर्ने हुन्छ। अर्को एसे राइटिङ, यो फिक्स सोध्छ, यहाँबाट 10 मार्क्सको आउँछ, यो तपाईँलाई फिक्स सोध्छ, एसे राइटिङ फिक्स आउँछ एउटा। अब अहिलेको रिसेन्ट ट्रेन्डसँग सोध्ने हो, जस्तो टेक्नोलोजीसँग भयो, अनलाइन क्लासकै बारेमा छ, अहिले अनलाइन क्लास एकदमै भर्चुअल क्लासेसहरू चाहिँ वृद्धि भइरहेको छ, त्यसको बारेमा पनि सोध्न सक्ने चान्सेस चाहिँ एकदमै धेरै छ। रिसेन्ट टपिकलाई प्रिपेयर गर्नुपर्ने हुन्छ एसे तपाईँले पढ्दाखेरि। अर्को प्याराग्राफ राइटिङ। प्याराग्राफ राइटिङ भनेको चाहिँ describe about your school days, describe about your friend using past tense, using present tense, using future tense, त्यस्तै प्रकृतिको क्वेसन दिन्छ प्याराग्राफ राइटिङमा। स्पेसिफाई गर्दैन तपाईँलाई, स्पेसिफाई गर्दैन, तपाईँले बुझ्नु पऱ्यो। स्कुल डेजको बारेमा लेख भनौँ भनेदेखि तपाईँको पास्टको बारेमा लेख्नु पऱ्यो, तपाईँको चाहिँ फ्रेन्ड्सको बारेमा लेख भनौँ भने पास्ट प्रेजेन्टको बारेमै लेख्नु पऱ्यो युजिङ, होइन, त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। क्वेसनले भनिदिन्छ प्याराग्राफ राइटिङमा चाहिँ। प्याराग्राफ राइटिङमा दुई चारवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको साथीको बारेमा लेख्नुपर्ने हुन्छ, तपाईँको स्कुल डेजको बारेमा लेख्नुपर्ने हुन्छ, तपाईँको बिहेभियरको बारेमा लेख्नुपर्ने हुन्छ, तपाईँको ह्याबिट्सको बारेमा लेख्नुपर्ने हुन्छ। र अर्को movie review and book review भन्छ। अब यसमा अर्को मजाको कुरा के छ भन्नुहुन्छ भने यदि क्वेसनले बुक रिभ्यू र मुभी रिभ्यू सोधिहाल्यो भनेदेखि चाहिँ which you recently watched भनेर सोध्छ। Write a book review or movie review which you recently watched. तपाईँले भर्खरै मात्र हेर्नु भएको मुभीको बारेमा रिभ्यू गर्नुहोस्। अब तपाईँले भर्खरै कुन हेर्नुभयो, it doesn't matter. जस्तो तपाईँले पुष्पा हेर्नुभयो होला, होइन, पुष्पा मुभी सबैले हेरेका हुन्छन् भन्ने कुरा पनि छैन, होइन? त्यो भएको कारणले गर्दा तपाईँले हेरेको मुभीको बारेमा लेख्नु पऱ्यो। भनेपछि यो संसारमा जतिवटा मुभी बनेका छन्, कुनै एउटा मुभीको बारेमा रिभ्यू लेख्नु पऱ्यो। तपाईँले पहिला प्रिपेयर भएर जाने कि पहिला नै बुकको बारेमा लेखेर जाने, मुभीको बारेमा टक्कसँगले प्रिपेयर गरेर जाने। अर्को भनेको चाहिँ bar and pie chart describe। यो प्याराग्राफ राइटिङभित्रै पर्ने कुरा हो, होइन, यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। Bar and pie chart describe भनेको चाहिँ कस्तो भन्दा तपाईँलाई चाहिँ एउटा बार डायग्राम दिन्छ यस्तो खालको, ठिक छ, जस्तो फुडको, एजुकेसनको, काठमाडौँमा यति, ललितपुरमा यति, भक्तपुरमा यति भनेर चाहिँ तिनवटा डिस्ट्रिक्टको कम्पेरिजन गर्नको लागि दिन्छ। यो just comparison between the three districts, Lalitpur, Bhaktapur and Kathmandu, तिनवटा जिल्लाको डिस्क्राइब गर्नुपर्ने हुन्छ। फुडको, एजुकेसन्सको, होइन, हेल्थको कस्तो सिचुएसन छ, क्वेसनले के दिन्छ त्यही अनुसारले गर्नुपर्छ। अर्को पाइ चार्ट भनेको पनि त्यस्तै दिन्छ। पाइ चार्ट भनेको चाहिँ गोलोवाला हुन्छ, बार डायग्राम भनेको चाहिँ यस्तोवाला हुन्छ, होइन, गोलोवाला दिएको हुन्छ। अब यहाँनिर तपाईँलाई तिनवटा कन्डिसन दिएको हुन्छ, यहाँ यति पर्सेन्ट दिएको हुन्छ, होइन। सपोज तपाईँलाई चाहिँ यहाँ 75% दियो, यहाँ 20% दियो भनेदेखि चाहिँ यसरी तपाईँलाई पर्सेन्टेजहरू दिइरहेको हुन्छ। यति पर्सेन्टेजले यहाँ इन्क्रिज भयो, यति पर्सेन्टेजले यहाँ डिक्रिज भयो भनेर कम्पेरिजन गर्ने मात्रै हो, अरू केही पनि होइन। सो इन टोटल तपाईँले यति गरिसके पछाडि कति मार्क्स पाउनुहुन्छ त भन्दाखेरि 100 मार्क्स पाउनुहुन्छ। अब अहिलेको न्यू कोर्समा 75 मार्क्स छ, जसको पास मार्क्स भनेको 27, अराउन्ड टेन्टेटिभली 25, 26.5, होइन। अब तपाईँहरूको लागि चाहिँ अर्को के छ भन्दाखेरि तपाईँहरूको फुल मार्क्स भनेको 100 हुन्छ, पास मार्क्स भनेको 35 हुन्छ। यो दुईटाको 35% आइसकेपछि, 100को 35% आइसकेपछि चाहिँ तपाईँ पास हुनुहुन्छ। यो कुरा नबिर्सिनु, ठिक छ। अब यो 35 मार्क्स ल्याउनको लागि चाहिँ म तपाईँलाई सजेस्ट गर्ने भनेको अनसिन पासेज छोड्दै छोड्नु भएन, किनभने तपाईँहरू कतिजना मान्छे, कतिजना स्टुडेन्टहरूले चाहिँ जसले अप्लाई गरिरहनु भएको छ, तपाईँहरू अलरेडी जब होल्डर हुनुहुन्छ, पढ्नको लागि राम्रोसँग टाइम पाउनु भएको छैन। अर्को कुरा भनेको चाहिँ कस्तो छ भन्दाखेरि टाइम भए तापनि रिसोर्सेसहरू छैन, कसरी पढ्ने, कहाँबाट पढ्ने, के कुरा खोजेर पढ्ने भन्ने कुरा तपाईँलाई थाहा नभएको पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीसँग अनलाइन क्लासेसमा आउनुहोस्। हामीसँग अहिले मर्निङ सिफ्टमा छ, एउटा ब्याच छ। अब यदि तपाईँहरूलाई इभिनिङ सिफ्टमा चाहियो भने पनि हामी इभिनिङ सिफ्टमा पनि राख्नेछौँ। त्यो भएको कारणले गर्दा हामीलाई चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा टेक्स्ट गर्नुहोस् र हाम्रो वेबसाइटमा भिजिट गरेर यदि तपाईँलाई चाहिएको रिसोर्सेसहरू एभाइलेबल छ भने त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटको नाम nagendradhimal.com.np। त्यहाँ हजुरले नोट्समा गइसकेपछि, क्लास 12को नोट्समा गइसकेपछि ओल्ड इङ्ग्लिसको र न्यू इङ्ग्लिसको दुइटै कोर्सेसको चाहिँ नोट्सहरू एभाइलेबल छ। त्यहाँ गएर पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ र डिरेक्टली हामीसँग केही कन्फ्युजनहरू भएको खण्डमा चाहिँ वाट्सएपमा टेक्स्ट गरेर क्लासेसमा जोइन गर्न सक्नुहुन्छ। विथ एफोर्डेबल फीमा एकदम बेस्ट टिचरबाट पाउनुहुन्छ। So see you soon in the class. चाँडोभन्दा चाँडो क्लासमा आउनुहोस्, अथवा भनौँ यो भिडियोलाई तपाईँको लागि मात्र हेल्पफुल नभएर तपाईँको साथीहरूको लागि पनि, जो साथीहरूले चाहिँ चान्स एक्जाम पाएको छ, दिन्छु नि त भनेर एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि हेल्पफुल हुनसक्छ। त्यस कारणले गर्दा don't forget to share this video among with your friends.